GTV हरपल तपाईको हृदयमा।
हामी यति बेला यो हिउँ परेको स्थान जुन रेसुङ्गाको डाँडो हो, यहाँ धेरै दर्शकहरू, यहाँनिर आन्तरिक पर्यटकहरू भित्राएको छ। आज यो हिउँले धेरैभन्दा धेरै दर्शकहरू यति बेला एउटा मेला महोत्सव लागेको अनुभव हामी देखेका छौँ। हामी देख्न सक्छौँ यहाँनिर धेरै हिउँहरूमा रमाइरहनु भएको छ, खेलिरहनु भएको छ, एउटा आफ्नो इन्जोय गर्नुभएको छ। आज बिदाको समय पनि हो, साथीहरूले हिउँ निकै रमाइलो खालको महसुस गर्नुभएको छ। निकै नै रमाइलो यो महसुस हामी गरिराखेका छौँ। हेर्नुहोस्, यो पुरै हिउँले भरिएको छ, एउटा घर पनि बनाउनु भएको छ। निकै रमाइलो खालको वातावरण हामी देखिराखेका छौँ। यो हिउँ
कसरी हेर जाम माथिसम्म। दाइ के छ खबर? आराम हुनुहुन्छ?
यति बेला हामी निकै नै रमाइलो खालको महसुस हामी गरिराखेका छौँ। यो हिउँ पग्लिराखेको छ, साथीहरूले यहाँ हिउँसँगै रमाइरहनु भएको छ। आज बिदाको समय परेर पनि होला, आज एउटा प्रकृतिले हामीले एउटा हिउँ दिएको छ। हामी आज आफ्नै आँखाले हिउँ हेर्न पाइराखेका छौँ। हिउँले हानाहान भइराखेको छ, निकै रमाइलो खालको महसुस गरिरहनु भएको छ। एउटा नयाँपन, नयाँ अनुभव बटुल्नु भएको छ साथीहरूले। साथीहरूले हिउँले हानाहान गर्नुभएको छ, एउटा रमाइलो खालको महसुस गर्नुभएको छ। आज सबै दर्शक महानुभावहरूलाई हिउँमै फोटो खिच्ने एउटा सपना पुरा भएको छ। आज एउटा महोत्सव लागे जस्तो, एउटा मेला लागे जस्तो आज रेसुङ्गाले एउटा धेरै दर्शकहरूलाई, धेरै पर्यटकहरूलाई भित्राएको छ। धेरै पर्यटकहरूलाई आज रेसुङ्गाले भित्राएको छ। हामी देख्न सक्छौँ हिउँले हानाहान गर्नुभएको छ साथीहरू। हामी के गर्ने? हामी के गर्ने हो?
के गर्ने र?
हिउँ एकदमै रमाइलो खालको हामी देखिराखेका छौँ। यहाँनिर हामी साथीहरू, वाउ, हामी देखिराखेका छौँ। आज धेरै मान्छे हिउँ अवलोकन गर्न लागि आज शनिबारको दिन पनि आज हिउँको हेर्ने अवसर पाएका छन्। निकै नै जाडो महसुस गरेका छौँ हामी, निकै नै जाडो छ। आज धेरै धेरैभन्दा धेरै दर्शकहरू यति बेला हिउँ अवलोकन गर्न लागि हामी आज देखेका छौँ। यति बेला हामी देखिराखेका छौँ साथीहरूले हिउँले नै मोबाइललाई हालिरहनु भएको छ, जो रमाइलो महसुस गरिरहनु भएको छ। एकजना दाइले हात हलाउनु भएको छ, एकदम रमाइलो मान्नु भएको छ दाइले पनि। हेर्नु, रमाइलो खालको महसुस हामी हेरिराखेका छौँ। निकै नै रमाइलो भएको छ हिउँमा। आज हिउँ साटो साट गरिरहनु भएको छ साथीहरूले। आज हान्नु हानेका छन् आज हामीलाई हिउँले। ठिक छ, केही छैन, आज रमाइलो महसुस गरिराखेका छौँ। आजका पवित्रका ड्राइभर दाइ हुनुहुन्छ, उहाँले पनि धेरै रमाइलो महसुस गर्नुभएको छ। हिउँ सँगसँगै रमाउने चाहना आज हामीले मेटिसकेका छौँ। दर्शक दिनु तपाईँ पनि आज घरमै बसेर हिउँ हेर्नु भएको छ। देख्न सक्छौँ हामी आज हिउँले निकै नै रमाइलो भइराखेको छ। निकै नै चिसो हिउँले साथीहरूले हामीलाई प्रहार गरिरहनु भएको छ।
हिलै हिलै बनायो।
यो केटाहरू यस्तो हान्न त नहुने यार, आज खै यस्तो रे। दर्शकबिनहरू, हामी तपाईँलाई देखाइराखेका छौँ, जति माथि उचाइमा हामी जान्छौँ उति बढी हिउँ बरफ जमेको छ। निकै नै सुन्दर दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यो गुल्मीको एउटा धार्मिक स्थल, यो धार्मिक स्थलले आज चाहिँ पर्यटकहरू धेरै भित्राएको छ। पर्यटकहरू, आन्तरिक पर्यटकहरूको यहाँनिर धेरै भित्रिएका छन्। यहाँका स्थानीयवासीहरू निकै नै खुसी छन्। हामी यहाँ मन्दिर देख्न सक्छौँ। यहाँ हामी धेरै धेरैभन्दा धेरै पर्यटकहरूलाई हामी योभन्दा तल सबै पर्यटकहरू माथि आउन सकेको अवस्था छैन। पर्यटकहरू माथि किन आउन सकिरहेको छैन भने हिउँमा हिँड्दाखेरि चिप्लिने सम्भावना रहने रहेछ। त्यही भएर सबै पर्यटकहरू तल तलबाट फर्केर गइराखेका छन्। तर हामी चाहिँ जोखिम मोलेर भए पनि यो दृश्य अवलोकन गर्नको लागि हामी चाहिँ यहाँसम्म आइराखेका छौँ। र अहिले हामीसँग क्यामेरामा पनि चार्ज सिद्धिसकेको छ र मोबाइलमा पनि चार्ज सिद्धिसकेको छ। र पनि हामी चाहिँ यो दृश्यलाई हामी आफै मात्र हेरेर हुँदैन, हाम्रा सम्पूर्ण दर्शक महानुभावहरूलाई देश तथा विदेशमा बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई देखाउनुपर्छ भन्ने उद्देश्यले हामी यसरी लागिराखेका छौँ। यति बेला शङ्कर भूषाल यो रेसुङ्गाको भ्यू टावरमा चढ्नको लागि जानुभएको छ। म पनि त्यहाँनिर तपाईँको माझमा जानेछु। मोबाइलमा चार्ज रहेसम्म म तपाईँलाई सम्पूर्ण दृश्यहरू देखाउनेछु। र यो पर्यटकीय स्थल हो रेसुङ्गाको यो क्षेत्र एकदमै पर्यटकको रूपमा चिनिने गर्छ। हामी चाहिँ आन्तरिक तथा बाहिरी पर्यटकहरू भित्राउनै पर्छ र सम्बन्धित निकायले यो क्षेत्रलाई चासो दिनै पर्छ। यो स्वर्गको अनुभव गरिराखेको छु मैले, वास्तवमा यो स्वर्गको महसुस गरिराखेको छु। यति बेला हाम्रो शङ्कर भूषालले निकै रमाइलो अनुभव गरेको बताउनु भएको छ। साथमा हामी चाहिँ तपाईँहरूको माझमा यो भ्यू टावरबाट चारैतिरको दृश्य अवलोकन गर्न सक्छौँ भने यहाँनिर टावरहरू छन्, जङ्गलहरू यहाँनिर आज सेतम्मे भएको छ। हेर्नुहोस्, यति बेला हामी यहाँ तमघास बजारलाई हेर्न सक्छौँ। तमघास बजारलाई हामी देख्न सक्छौँ। जङ्गलमा हिउँ हिउँ छ। रमाइलो खालको दृश्य हामी तपाईँलाई देखिराखेका छौँ। स्वर्ग गएको अनुभव हामी तपाईँको माझमा भएको अनुभव म तपाईँलाई बताउँछु। हामीले वास्तवमा देख्नुपर्ने दृश्य हामी चाहिँ यति बेला मोबाइलबाट नै देखिराखेका छौँ। दर्शकबिन, तपाईँले देखिरहनु भएको छ, निकै नै रमाइलो महसुस गरिराखेका छौँ हामी। यति बेला हाम्रो यो रिपोर्टिङको लागि शङ्कर भूषाल अनि म तपाईँको माझमा छु, म दीपक नेपाली। साथमा कति राम्रो दृश्य हेर्नुहोस्, तपाईँ आफ्नै आँखाले हेर्नुहोस्। तपाईँ आज यो ठाउँमा आउन पाउनु भएन भने भोलि पर्सि यो सकेसम्म तपाईँ आउनुपर्ने हुन्छ। लगभग 7 दिनसम्म यो हिउँ रहने सम्भावना रहेको यहाँका पुजारीहरू र यहाँका स्थानीयवासीहरूले जानकारी गराउनु भएको छ। यो दृश्य, यो भ्यू टावरको माथि चढिसकेपछि यो दृश्य हामी देख्न सक्छौँ। हामी अब एकछिन पछाडि हामी तपाईँको माझमा भ्यू टावर चढ्छौँ र भ्यू टावरमा कस्तो खालको दृश्य छ त, कस्तो खालको अनुभव हुन्छ, भ्यू टावरबाट हामीले के देख्न सक्छौँ त। हामी यति बेला यो भ्यू टावरको चाबी पनि हाम्रो साथमा छ। शङ्करजीले अब यति बेला चाबी खोल्दै हुनुहुन्छ। दर्शकबिन, हामी तपाईँलाई यो दृश्य देखिराखेका छौँ। तपाईँ यो भिडियो जिटिभीबाट, युट्युब च्यानल जिटिभीबाट तपाईँले हेरिरहनु भएको छ र साथमा तपाईँलाई म देखिराखेको छु। यति बेला शङ्कर भूषालले यो चाबी खोल्नु भएको छ। हामी छिटोभन्दा छिटो भ्यू टावरबाट केही दृश्य म तपाईँलाई देखाउनेछु। यो भ्यू टावरमा म तपाईँको माझमा भित्र यो काठमाडौँको धरहरा चढेको जस्तो महसुस मैले गरिराखेको छु। यहाँनिर हरेक किसिमका लेखहरू लेखिएको छ, यहाँ केही दृश्यहरू भित्तामा कोरिएको छ र सम्भवतः हामी देखिराखेका छौँ यो गुल्मीको ऐतिहासिक ठाउँ, पर्यटकीय ठाउँका चित्रहरू कोरिएको छ। हेर्नुहोस्, यी भ्यू टावरमा पनि हामी हिउँ देख्न सक्छौँ। हेर्नुहोस् दर्शकबिनहरू, यो हो रेसुङ्गाको भ्यू टावर, हामी यो देख्न सक्छौँ। यो ठाउँमा आइसके पछाडि, यो ठाउँको अवलोकन गरिसके पछाडि हामी पक्कै पनि एउटा स्वर्गको आनन्द यहाँ मिल्छ। सिर्र बतास चलेको छ, जाडोको मौसम र पनि तपाईँको माझमा जाडोको महसुस गरेर पनि तपाईँले यो दृश्य चाहिँ देखाउनुपर्छ हाम्रा दर्शकहरूलाई, हाम्रा प्यारा हाम्रा दर्शकहरूलाई। हामी तपाईँ आफ्नै घरमा बसेर पनि यो दृश्य हेर्नु भएको छ, तपाईँ भाग्यमानी हुनुहुन्छ यो दृश्य हेर्न पाउँदा। हामी धेरै दुःख नै गरेर हामी यो ठाउँमा आएका हौँ। रेसुङ्गाको केही तल कुहिरोले ढाकिराखेको छ र यो तमघास बजार हो र यो धेरै धेरै ठाउँमा हामी देखिराखेका छौँ। दर्शकबिन, हामी तपाईँलाई यो दृश्य देखिरहँदा तपाईँलाई पनि रमाइलो महसुस गरिरहनु भएको छ होला मलाई लाग्छ।
पारिको डाँडातिर पनि हिउँ छ कि अलिअलि
तपाईँले हेर्नुहोस् होला, पारीको डाँडामा हिउँको पहाड देखिरहनु भएको छ।
होइन, तल तल पहिला
तल तल त केही डाँडामा हिउँ परिरहेको छ, माथिको त माथि माथि डाँडामा हिउँ सधैँभरि हिउँ पर्ने ठाउँ पनि हो। यहाँनिर टावरहरू हामी देखिराखेका छौँ र अझ पर्दा भने अझै पनि केही मन्दिरहरू छन् यहाँनिर। यो रेसुङ्गाको पहाड, रेसुङ्गाको यो ठाउँ नै आज सेतो दाँत देखाएर हाँसिराखेको छ। रेसुङ्गाको डाँडाले अर्जुनको डाँडालाई जिस्काएको कुरा पनि यहाँका केही पर्यटकहरूले बताएका छन्। निकै नै रमाइलो खालको यो दृश्य म तपाईँलाई देखाउँदा देखाउँदै आजको लागि म तपाईँबाट यो युट्युब तथा गुल्मी टेलिभिजनबाट तपाईँले यो भिडियो हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र अन्तिममा गुल्मी टेलिभिजन हेर्दै गर्नुहोला र साथमा तपाईँले हाम्रो यो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
पठाइसकेको रहेछ, हामीलाई आवश्यक भयो दुईजना सुपरभाइजर भनेर होइन। झन् माथि झन् बवाल छ, छिटो जानुहोस्।
है दर्शकबिन, हामी जति माथि जान्छौँ उति नै रमाइलो दृश्यहरू देख्न पाइराखेका छौँ। तर पर्यटकहरू फेरि तल तल नै हुनुहुन्छ, किनभने माथि अलिकति जोखिम छ, अझै बढी जाडो छ, त्यसैले दर्शकबिनहरू तल तल नै रमाइरहनु भएको छ। तर अलिअलि समतल ठाउँ पनि हो, त्यसैले तलतिर बढी नै रमाउनु भएको छ। आउनुहोस् दर्शकबिनहरू, म तपाईँलाई धेरै दृश्यहरू देखिराखेको छु, रमाइलो दृश्य। यो जङ्गलभित्र यति हिउँ जमेको छ कि यो दृश्य त एकदमै हामीले चाहिँ हामी आफ्नो हातले बनाउन सक्दैनौँ। यो दृश्य प्रकृतिले दिएको दृश्य हो र हामी यो दृश्यमा हामी लोड्दै र पढ्दै तपाईँलाई सम्पूर्ण यो मनोरञ्जन यो कस्तो खालको छ त, रेसुङ्गा नगरपालिकाले यसलाई पक्कै पनि व्यवस्थापन गर्नेछ। अब यो सधैँभरि रहने कुरा त रहेन, तैपनि यो हिउँ लाग्ने समयमा मान्छेहरूलाई एउटा यातायातको साधनहरू प्रशस्त पाइयोस्, यो ठाउँसम्म यातायातको बाटोघाटोलाई राम्रोसँग निर्माण गरियोस् के भन्छौँ। म आज तपाईँलाई धेरै दृश्यहरू देखाइराखेको छु। मैले यो भिडियो तपाईँलाई जिटिभीको आधिकारिक युट्युब च्यानलमा म तपाईँलाई देखाएको हुँ। र साथमा तपाईँले यो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब पक्कै पनि गर्नुहुनेछ। यो खाल्टोमा पनि धेरै हिउँ जमेको छ। यति बेला शङ्करले मलाई हिउँले हान्दैछन्, निकै नै रमाउँदैछन् साथी शङ्कर भूषाल। हामी चाहिँ बचपनदेखि नै हामी यो पत्रकारिता क्षेत्रमा लागेका हौँ र हामी हरेक ठाउँमा सहकार्य गरेर अगाडि बढिराखेका छौँ। साथमा अहिले चाहिँ उहाँ निकै रमाउँदै हुनुहुन्छ। उहाँले चाहिँ यो मनोरञ्जन गर्ने क्रममा यो हाम्रो यो साधनलाई चाहिँ तोडफोड नगर्नु होला के भन्छु मैले, किनभने रमाइलो गर्न त सक्छौँ। हेर्नुहोस्, हामी तपाईँलाई देखाइराखेका छौँ, भित्रभित्र हिउँ पग्लेको छ, यति धेरै हिउँ छ, यति धेरै हिउँ छ। यो हिउँ चाहिँ हामीले हेरिराखेका छौँ। हामीलाई आज म सोच्ने गर्थेँ हिउँ हेर्नको लागि कहाँ जाने होला, कता जाने होला भन्ने सोच्ने गर्थेँ, तर आज म आफ्नै गाउँ आफ्नै ठाउँमा मैले हिउँ देख्न पाइराखेको छु।
बेग्लै
र साथमा मैले यहाँनिर देखिराखेको छु, निकै नै रमाइलो दृश्य देखिराखेको छु। यहाँ आदरणीय दाईहरू पनि हिउँको अवलोकन गरेर फर्किसक्नु भएको छ। दाई रमाइलो लाग्यो है?
एकदम माथि भ्यू टाढो यही एकदम राम्रो छ, अझै योभन्दा धेरै छ।
कहाँ जानु दाई? हिउँ कहाँ घर कहाँ दाइ? हिउँको है झन् ढाके चाहिँ ल दाइ राम्रोसँग जानुहोस्, चिप्लो छ बाटो।
एकदम एकदम
दर्शकबिन, हामी आज गुल्मी टेलिभिजन मार्फत आएका हौँ र गुल्मी टेलिभिजनमा तपाईँले यो दृश्य सम्पूर्ण दृश्यहरू देखिरहनु भएको छ। शङ्कर भुसाल धेरै हाँस्नु भएको छ, धेरै रमाउनु भएको छ। जिन्दगीमा सायद पहिलोचोटि यति धेरै रमाउनु भएको छ क्या शङ्कर भुसाल?
हिउँ परेर मात्रै रमायो।
त्यही त, भोलि हिउँ पग्लेर फेरि रुने तपाईँ।
यो अविस्मरणीय भिडियो जहिलेसुकै रहिरहन्छ।
युट्युबमा हामी हाल्छौँ यो भिडियो है, साथमा तपाईँ सम्पूर्णलाई हेर्न पाउनुहुनेछ। यस्तो थियो यो अवस्था, यो ठाउँमा पुरै हिउँ जमेको अवस्था हो। दाइ भट्टी हुने हो र?
होइन यार, क्या मजा लागिरहेछ त्यो
ए हो, ल ठिक छ, रमाइलो भएको छ है। ल धेरै पनि नरमाउ है। एक बिसिन्ची त खुसीले बिसिन्ची त चिचाउ त चिचाउ न।
सकिन्न यहाँभन्दा।
ना म पनि बिराज भट्ट जस्तो चिचाउने मान्छे परेँ। दर्शकबिन, हामी रमाइलो गरिराखेका छौँ। आज हामी तपाईँलाई अनौपचारिक तरिकाले यो भिडियो देखाइराखेका छौँ, किनभने यो रमाइलो गर्ने समय हो, रमाइलो नै हामी गरिराखेका छौँ। दर्शकबिन, भर्खर यहाँ शङ्कर प्रसाद डराउनु भएको थियो, सायद बाघ भालु पनि आउने ठाउँ दाइ ढल्नु भएको कि नढल्नु भएको दाइ?
यो भगवान भगवान हुनुहुन्छ।
ए त्यसरी भगवान् चाहिँ भनि नहाल्नु है। दर्शकबिन, आज हामी तपाईँलाई यो दृश्य देखिराखेका छौँ। म दिपक नेपाली र आज हामी तपाईँको माझमा भिडियो देखिरहँदा तपाईँले यो सबै दृश्यहरू देखिरहनु भएको छ। तपाईँ अब भने भोलिसम्म पनि हामी क्यामेराबाट हाल्नु नि त।
मोबाइलबाट फोटो हान्नु न, क्यामेराबाट त कालो हान्छ याद नि।
ल आज यति विश्वास दाइ किन
आज यतै सुत्ने हो, माथि निस्किन सकिन्न होला, चिसो धेरै भयो।
दाइ त्यसो नगर्नु। ओ my God, झन् कस्तो छ पुरै ठाउँ ठाउँमा हिउँ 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 हिउँ। दर्शकबिन, हामी तपाईँलाई यो सम्पूर्ण दृश्य तपाईँलाई देखाइराखेका छौँ। हेर्नुहोस्, रमाइलो गर्नुहोस्। तपाईँ आफै आउनु नपाए पनि यो भिडियो हेरेर तपाईँ रमाइलो गर्न सक्नुहुन्छ।
हेर यहाँ क्या दामी छ
ए यस्तो हामी चिप्लिरहेका छौँ यो हिउँमा, हेर्नुहोस्। यस्तो जाँडा सुन्तला पोखेर हालेको छ।
फेरि, कस्तो हेर यहाँ म टाउकोमा लाग्छ, क्या आनन्द फिल हुन्छ।
आची ओ my God, दाइ हेर्न।
ओहो, यो मेरो खिच्छ नै यार, यहाँ खिच्छ खिच्छ त म हिँड्छु,
दर्शकबिन, हामी तपाईँलाई यो दृश्य देखिराखेका छौँ।
क्या मजा,
शङ्कर दाइ कस्तो भइरहेको छ अहिले?
बबाल फिल भइरहेछ। ए चिसो चिसो हुन लाग्यो अहिले त, लास्टै चिसो भइरहेछ, हात छिर्याएर एकदमै हातले देख्दैन, थुना मिलिरहेको छ।
हो र लास्टिक है, हातले केही देखेन। त्यही त कि हातले केही देख्दैन।
त्यतिखेर फोन आएको छ है मेरो।
ल
हेलो
डोकेको घर पर्यो रामपुर सालको पातमा टपरी हुने एबरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति एबरै नलौ माया हल्लाइको। आदरणीय दर्शक महानुभावहरू, तपाईँ यति बेला जीटिभीको एउटा युट्युब च्यानल हेर्दै हुनुहुन्छ र हामी आज तपाईँलाई देखाउँदैछौँ रेसुङ्गाको एउटा डाँडामा हामीले देखिराखेका छौँ हिउँ पग्लेको छ, हिउँ जमेको छ, बरफ जमेको छ। यो दृश्य हामी तपाईँलाई देखिराखेका छौँ। अगाडि शङ्कर भुसाल यात्रा गर्दै हुनुहुन्छ, उहाँ चाहिँ कहाँसम्म पुग्नु नि हो, यो त भाग्यले उहाँलाई जहाँ जहाँ पुऱ्याए पनि हामी उसको पछि पछि हामी हिँडिराखेका छौँ। दर्शकहरू, आज हामी तपाईँलाई यो दृश्य देखाइराखेका छौँ। रेसुङ्गाले आज धेरै पर्यटकहरूलाई भित्राएको छ, धेरैभन्दा धेरै पर्यटकलाई भित्राएको छ। केही दृश्य त म तपाईँलाई तल देखाएँ र केही दृश्य भने म तपाईँलाई देखाउन बाँकी नै छ। हेरौँ, एकदमै रमाइलो राम्रो खालको दृश्य
गाडीमा आएका
देख्नुहोस्। सालको पातमा टपरे हुने एबरै। बुटाले खसेछ यो यार, बुटाबाट हिउँ खसेको रहेछ कि यो तुसारोको हिउँ खास हिउँ होइन, माथि त नजाऊँ क्या अब दाइ, तल खिच्दैन
पण्डितहरूसित यसो बस्ने हो। अनि नमस्कार हजुर, म गुल्मी टेलिभिजनकै अस्ति यहाँ थिएँ भनेपछि चिया पाइहाल्छु। त्यसै
होला क्या त्यो युट्युबमा। दर्शकबिन, हामी तपाईँलाई देखिराखेका हौँ यो रेसुङ्गाको डाँडामा हिउँ जमेको छ। जाउँ, यो हिउँ चाहिँ हामी आज शङ्कर भुसाल र म हिउँ हेर्नको लागि यात्रा गरिरहेको छौँ। ल पढिजाउँ न भिडियो, ल के गरौँ, भिडियो खिचौँ।
GTV हरपल तपाईँको हृदयमा।